पछाडि यसरी गोल हान्नु भएको थियो मेसी दाइले, ब्याङ्कर है, हेरेर खुसी भएको म हो। हाम्रो म्यानेजर साहबको म्यानेजर यस्तो छ यो ठिमी चोकमा है। हामी खास अहिले पोखरा जाँदैछौँ किताबको कामले गर्दाखेरि। ठिमी चोकमा बस पर्खिरहेको छौँ। अनि अर्को पनि हेर्दा के छ तपाईँको? उहाँ हाम्रो म्यानेजर, सधैँको म्यानेजर, आजको म्यानेजर यस्तो छ है।
गेम हेर्न छुट्नु भएन अर्जेन्टिनाको।
होइन त, यस्तो छ।
झन् त्यहाँमाथि मेसीको स्कोर अनि
अनि यहाँ देखाइदिनु न, आज अर्जेन्टिनाको लाउनु पर्ने ठिकै छ, तर मियामीको लाउनु भएछ। आज यति धेरै पछाडि हामी भ्लग बनाउँदैछौँ कि लास्ट टाइम भ्लग कहिले बनाएको थियौँ थाहा छैन। लास्ट टाइम भ्लग बनाएको याद भएको भनेको हामी क्याम्पिङ गएको काँडे माथि
त्यो गोदावरीभन्दा माथि
कि डाँडा थियो जो त्यहाँ गएको याद छ। त्यो अलि अति धेरै रमाइलो भएको थियो, त्यही भएर मात्र याद छ त्यो। अनि त्यस पछाडि आज चाहिँ हामी पोखरा जाँदैछौँ किताबको कामले गर्दाखेरि। पोखरा युनिभर्सिटीमा हाम्रो प्रोग्राम छ। अनि त्यही नै हो, अलि लामै समय पछाडि भ्लग पनि बनाइँदैछ। अनि पोखरा पनि लामै समय पछाडि गइँदैछ, रमाइलो गरिन्छ, के के हुन्छ हेर्दैछौँ। दाइ हुनुहुन्छ मेरो साथमा, देखाइहाल्यो, मजा आइरहेको छ। जस कम्फर्टेबल छ यत्तिकैमा गइसके पछाडि अब मस्त हुन्छ। ल अब भ्लग हालिराख्नु पर्ने हुन्छ, जस्तै ऱ्यान्डम भए पनि है। युट्युबमा माकुराको जाल लागिसक्यो, अब हेर्नुपर्ने हुन्छ। गर्मी कि यति गर्मी कि बाहिर त नि, ओहो मारेको छ।
एकैछिन
म्यानेजर साहबले खाना चाहिँ फेरि काइतै ठाउँ खुवाउनुहुन्छ क्या।
हाम्रो चाहिँ अब यहाँ टक्कै हाम्रो कुन ठाउँ चाहिँ थाहा छैन हामीलाई होइन।
हजुर
खाने हो, खाने हो,
खाने हो, लिने हो, लिने हो, लिउँ है। ल लिएको। यो गर्मीमा होइन घाम तापेको क्या मेरो दाइ।
कमी भएन।
यो त निकेश दाइ फ्लप हुन्छ नि फेरि। यस्तो गर्मी छ कि my word. म घाम ताप्दैछु भनेर
सामान्य किसिमको क्या
यो मेरो भाइ यहाँ चार्जिङ स्टेसनको त प्लान्टै रहेछ नि। यहाँ चार्जिङ स्टेसनमा हामी रोकेर खानासाना खायौँ हामीले। गर्मीको कुरै नगरौँ, त्यसमाथि मैले कालो कपडा लगाएको छु। शीतली मेरो चाहिँ नि खल्तीमै छ, चिसो पानी पनि तातो भइसक्यो। हामी आएको गाडी यही अगाडि होइन, यो जगदम्बा, ए यो त होइन, हामी जगदम्बा आयो भने
अर्जेन्टिनाले फर्स्ट हाफ कर्नर जित्छ
अनि यतिको प्रेडिक्सन हानेपछि नि एउटै छ त गाडी त। ओए है दाजुभाइ हामी जस्तै क्या।
गोल हानेको कर्नर
ल ए अहिले कति बज्यो? आज हामी यो 12:30 भयो, मनोकामना पनि पुगेको छैनौँ, लाग्छ समय पोखरा पुग्नलाई। अब जस नजिकै छ, नजिकै छ। उतै होइन टावर हो, पर कहिले आउनु मलाई देखाइन्छ। ल्याउनु त हाम्रो अडियन्सहरूलाई म देखाइन्छ क्या। देखाउनु त अरे ट्राभल
ए अँ यहीँ रहेछ त।
यहाँ छ टावर। ल अब हामी निस्किन्छौँ, त्यही नै हो। यत्रो ठुलो पानी परिरहेछ कि बाहिर, हामी अब यस्तो बाहिरतिर निस्क्यौँ भनेको यस्तो छ मौसम। ऐ पानी त के भएछ अरे
के भन्छ होला यो सेन्सर यो किलोमिटरवाला सेन्सर।
मिटर?
डिजेल हाल्नु भने तेल कम त यिनीहरू बिना एफआई छ नि, तेल एनी टाइम चाहिन्छ, त्यो अहिले त एनी टाइम चाहिन्छ। यो नै बिग्रेछ भन्छ।
वेल अलराइट, हामीले चाहिँ स्कुटर बनाएर अब दाजुभाइ लेक साइडतिर निस्किँदैछौँ। अघि आएर चाहिँ फोन पनि चार्जमा राख्यो, पानी परेको थियो मस्त, शीतल भएछ अहिले चाहिँ। नत्र त गर्मीले मारिसकेको थियो क्या, मारिसकेको थियो मलाई चाहिँ। अब चाहिँ हामी लेक साइडतिर जान्छौँ। अब रात पर्न लागिसक्यो, माथि पुम्दीकोटतिर जान चाहिँ। पुम्दीकोटतिर भोलि पर्सि कहिले हुन्छ अब समय मिल्यो भने। अहिलेलाई चाहिँ हामी लेक साइड गएर चाहिँ रमाइलो गर्नेवाला छौँ। तपाईँहरूलाई हामी देखाउँछौँ। अब म्यानेजरजीले के के म्यानेज गर्नुहुन्छ भन्ने कुरा हो। त्यो गाइस रमाइलो गर्नुपर्छ। ऱ्यान्डम भ्लग हो क्या, हेर्नु न यस्तो ऱ्यान्डम, हेर्नु न आम्बो।
Bring me into golden sunlight.
प्लानमा थोरै चेन्ज आएको छ। हामी लेक साइड नगएर सिधै बिन्दावासिनीतिर जाँदैछौँ, किनकि हिमाल खुलेको छ। अब बिन्दावासिनीतिरबाट त खतरा हिमाल देखिन्छ, त्यताको रोड पनि दामी छ। ल त्यसै गरौँ। त्यहाँबाट पनि फेरि चित्त बुझेन भने हामी सारङकोट पनि जान सक्छौँ है। ऱ्यान्डम भ्लग भने नि त मैले, त्यसैले भनेकै ठाउँमा हामी नगएर अर्कै ठाउँ पनि जान सक्छौँ क्या। त्यस्तो छ।
If I'm going with you, I know we'll get to the other side. Sinking in, I know this feels right. Catching a breeze
मैले भने होइन त, हामी लेक साइड नगएर यता आउनुको रिजन चाहिँ हिमाल खुलेर हो। ल म तपाईँहरूलाई हिमाल देखाउँछु है त। Look at this guys, look at this beauty, look at this masterpiece. Yes, absolute cinema नि त। Wow, look at this man, absolute amazing छ नि। पानी एकछिन परेको थियो, पानी यस्तो मजा भइहाल्यो। ल हिमालै हिमाल।
माछापुच्छ्रेको मेन चुचुरो चाहिँ यता छ।
के भन्दै हुनुहुन्छ म्यानेजर साहब? एकछिन है,
यो क्या यो
बस्नुहोस् है, तपाईँको नजिकै ल्याइदिन्छु। ल भन्नुहोस् त।
होइन, माछापुच्छ्रेको चुचुरो चाहिँ यतापट्टि रहेछ।
ए हजुर हजुर, हो।
त्यति मात्र हो, अरू केही छैन।
Bring me into golden sunlight.
Let me just ask, हामी बिन्दावासिनी मन्दिर पनि नगएर लभली डाँडा जाने भयौँ फाइनल्ली। अङ्कल, लभली डाँडा कताबाट जाने थाहा छ हजुरलाई? यो अगाडिबाट हो। हस्, धन्यवाद। जाउँ है। अब यो लभली डाँडा चाहिँ हाम्रो साँच्चीकै नै
एकदमै प्रेम कहानीहरू प्रेमिकाहरूको लागि हो अरे क्या यो भनेको चाहिँ। त्यही भएर नामै लभली डाँडा राखेको हो क्या।
ए
तर यता त यता कुन चाहिँ यता हो यार।
अलि अगाडि होला नि त्यसो भए। हिमालले चाहिँ मारेको छ है। ओहो, लभली डाँडा गएर चट्टै एउटा
लभली फोटो चाहिँ हाल्नु पर्छ
लभली डाँडामा लभसँग जानुपर्ने, यसरी चाहिँ नि म्यानेजर हाम्रो दाजुसँग जानु परेको छ। यसो छ है, ठिकै छ त्यही पनि।
यता होला सायद।
लुक एट this beauty क्या। म यति धेरैचोटि पोखरा आइसकेँ, अनि म होइन दाजुभाइ नै, अनि त्यस पछाडि तर मेरो चाहिँ फर्स्ट टाइम। दाइको यहाँ के हो, फर्स्ट टाइम हो?
होइन आइसक्यो यार।
ए बुढो बोक्को छ नि त, त्यही भएर आइरहेको छ। म चाहिँ फर्स्ट टाइम हो यो लभली डाँडामा यसरी आएको चाहिँ। दामी, अति दामी। फेरि यो मौसम मनसुन स्टार्टिङ छ, अब मनसुन लाग्यो भनौँ, त्यो अति दामी ग्रिनरी छ। वाउ छ, just love it. See you guys. अति दामी। माथिबाट अब चाहिँ हिमाल अलिकति देखिरहेको छ, सकेसम्म हामी हिमाल पनि देखाउने ट्राई गर्छौँ माथिबाट। दामी दामी, त्यही हो, मजा आइरहेछ मजा। यो ग्रिनरीले मार्छ क्या। त्यही हो। ढल्काइदेऊ ढल्काइदेऊ ढल्काइदेऊ। यस्तो भयो भने त नि फेरि दादा
हो त्यसरी क्या पुरा बनाउँ न कि
don't shot नि।
ए ठोकेला उता हेर्छ।
ठोकिन्न, what's the sponsor, you know? Oh my word, me यति लामो। Just leave it. ल मेसीको फ्यान जताततै। आज मेसीले 3 गोल हानिदिएको मात्रै के थियो। वाउ, मलाई नि यस्तोले नि।
रातो माटो होइन ढुङ्गा रहेछ।
ए ढुङ्गा रहेछ त के।
केही चिप्लो छैन हौ।
अब यो माथिबाट देखिनेको भ्यू छ नि गाइस, अनएक्सपेक्टेड छ क्या, यस्तो उड्नै नआइदियो। अनएक्सपेक्टेड हिमाल देखिन्छ क्या, हिमाल। ओए अब चाहिँ झन्डै चिप्लेको नि म थाहा छ।
अब चाहिँ यो के भन्छ
त्यो चप्पल त ग्रिप त नि जी पनि छैन क्या ग्रिपको। ओए हिमाल नि साथीहरू। तपाईँलाई के लाग्छ यहाँबाट लभली भ्यू देखिने भएको भएर चाहिँ लभली डाँडा राखेको हो कि?
के लाग्छ
सिसा रहेछ यार। लभसँग आएर लभली भ्यू हेर्ने भएर चाहिँ लभली डाँडा राखेको होला, के होला?
यसको रिजन चाहिँ मलाई पनि थाहा छैन। म पनि त्योभन्दा अगाडि दुई तिनचोटि आइसकेँ हो, नाम मात्र होइन।
तर एक्लै होइन, तर एक्लै होइन, तर एक्लै होइन।
म पोखरा छोडेकै कति 10-15 वर्ष भइसक्यो नि।
अनि पोखरा पो छोडेको त। त्यसो छ अब।
त्योभन्दा अगाडि त्यो साथीभाइहरूसँग सानो एउटा पिकनिक जस्तो भनेर आएको थियौँ। एकचोटि मामासँग आइरहेको थियो, एकचोटि अब यतै मम्मी सन्देश बसी यत्तिकै आइरहेको थियो।
मैले भनेको क्वेसनको एन्सर चाहिँ भन्नु न,
त्यो चाहिँ मलाई पनि थाहा छैन, त्यसको अब खै के हो
थाहा छैन होला। त्यही हो, खास के हो कुरो कमेन्ट गरिदिनु होला है त। ल त्यो चाहिँ के हो रहेछ।
यति चाहिँ के
तर भ्यू पनि लभली नै छ नि। अब के चाहिँ कहाँ ए है,
एउटा सानो सानो क्लिप हालिदिनु पऱ्यो क्या रिल्स टिकटकतिर कता कता।
भ्यू पनि फेरि लभली नै छ होइन। कता गयो? भ्यू लभली छ, तर सबैभन्दा सुरुमा मैले फोहोर देखेँ क्या है। ए यो चाहिँ प्लिज, ठाउँ दामी छ, रमाइलो गर्न आउनुहुन्छ, रमाइलो गर्नुहोस्, जे सुकै गर्नुहोस् क्या, तर यसरी फोहोर चाहिँ नगर्नुहोस्।
ठाउँ पनि दामी हो।
अब त्यो त्यहाँ रुखको फेदमा त्यो त्यस्तो छ क्या। यो त एउटा सानो, एकदमै सानो सिभिक सेन्स भएको मान्छेले पनि गर्न सक्ने कुरा हो। यस्तो त गर्नुहुन्न है भन्ने त सबैलाई हुन्छ है।
सफा गर्दै हुनुहुन्छ
अब
दाइले सफा गर्दै हुनुहुन्छ।
उहाँ चाहिँ सफा गर्दै हुनुहुँदो रहेछ, hats off to him, uncle हुनुहुँदो रहेछ। अघि हामी यो बाटो आएको, कस्तो दामी देख्यो क्या ग्रिनरी है त। ओए मजा खान्छ। माथि अलि माथि जाने, त्यो डाँडामा जाउँ न है, जाउँ न, जाउँ आउँ।
गर्दै।
सो त्यही त भन्न खोजेको मतलब अब यहाँ यस्तो गर्नु मजाले आइन्छ, अनि यो ड्राई पिकनिक के के गर्न आइन्छ, चिल हुन आइन्छ, तर आइसके पछाडि फोहोर गऱ्यो भने चाहिँ अनि त्यो त मजा भएन नि त है। वाउ, जता हेऱ्यो त्यतै राम्रो छ। पिसी स्तूप त्यहाँ पर छ, पिसी स्तूप यहाँ माथि पुम्दीकोट शिव भगवान्को मूर्ति छ त्यहाँ। अनि यो बाँकी त अब भइहाल्यो। ओए
त्यो रेकर्ड भयो थियो
भयो
क्या दामी क्या यो।
दामी। अब हामी यहाँबाट जस्ट मास्तिरतिर जान्छौँ। हिमाल चाहिँ अब त्यो ठ्याक्क छेकिदियो बादलले, केही छैन। तर जस यो ग्रिनरी नै भए पनि दामी छ क्या, त्यो माथि छोपिदियो भने बबाल मजा आइरहेछ मलाई चाहिँ, बबाल। Let's go. फोहोर चाहिँ नगरिदिनु होला मेरो हम्बल रिक्वेस्ट भयो है। Wow, just wow. के छ सोल्टी, खास के हो यो डाँडाको बारेमा अलिकति भनिदिनु न। सुन्नु न ओ सर, यो डाँडाको बारेमा अलिकति भनिदिनु पऱ्यो। क्युट बोय, छेउ छेउ क्युट बोय।
अर्को चप्पल।
ओए।
यहाँबाटको भ्यू त गाई अति दामी क्या, अति। वाउ, दाइ बस्नु भएको यहाँ, यस्तो दामी भ्यू हेर्दा क्या। Look at this, just wow. Piece त यहाँ छ, पुम्दीकोट यहाँ छ। अब पुरै पानी पर्न लागिरहेछ। हिमाल डम्म भयो माथि, हिमाल फुले अलि माथिसम्म जानुहुन्थ्यो, तर अब हामी यहीँसम्म मात्रै हो। अति दामी, वाउ। यो हो क्या खासमा, किन हो यो हो क्या। ओए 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 भाइ, के गरिरहेको छु क्या म? यस्तो दामी देखिरहेछ कि वाउ, सफा देखिरहेछ क्या, सफा है। यो चाहिँ अलिकति बिग्रियो है, कहिले अलिकति भ्यू बिग्रियो अरे, ठिक छ जिस्किएको।
कपालहरू चलपलक धेरै नै रहेछ। कपाल मात्र होइन, अब यसो इभिनिङ
कपालको पनि,
कपालको पनि, अनि यसो इभिनिङ टाइममा त्यसरी त्यहाँ जसरी उता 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 त्यहाँ त्यहाँ त्यसरी अब फ्यामिलीहरू आउने चटलाहरू शीतल
ए यता होइन, अनि टिकटक पनि अब बन्दैछ।
टिकटक चल्दैछ, त्यहाँ गेटिङ चल्दैछ।
ए त्यो त नहिज। भोलि चाहिँ हाम्रो फेरि त्रिभुवन, ए सरी त्रिभुवन भन्दा चाहिँ के अरे पोखरा युनिभर्सिटीमा चाहिँ किताबको चाहिँ थोरै अलिकति
दोस्रो के भन्छ, दोस्रो त होइन के अरे,
दोस्रो दोस्रो विमोचन हो क्या, जे होस्
होइन बुक प्रमोसनको लागि चाहिँ हाम्रो सानो एउटा इभेन्ट रहेको छ भोलि चाहिँ त्यहाँ।
त्यही हो।
अनि के हो त्यसपछि
दाइले भनेको अलिक सुनिएन होला, दाइ अलिक सानो स्वरले बोल्नुभयो। भोलि चाहिँ हाम्रो पोखरा युनिभर्सिटीमा बुक प्रमोसनको थोरै प्रोग्राम छ, हामी त्यसको लागि आएको स्पेसली चाहिँ। अनि त्यस पछाडि अब कता कता हुन्छ त्यसको पनि भोलि एउटा छुट्टै भ्लग बन्छ। यो चाहिँ एउटा छुट्टै जस्ट ऱ्यान्डम भइहाल्यो। त्यताबाट जाने हो, यता माथिबाट अलि लेउ लाएर होइन भनेको लडिदिएर अरे। अनि ओहो भ्लग नगर्ने त धेरै भएछ त, यत्तिकैमा हात गल्छ त। अनि भोलि उता जान्छौँ, के कस्तो हुन्छ भोलिको त्यो भ्लग चाहिँ हामी छुट्टै भ्लग बनाउँछौँ। यो चाहिँ अहिले जस्ट आज आइयो, उतादेखि भ्लग सुरु गरेको थियो, दामी भइरहेछ। आउँदा भन्दा पनि यहाँ आइसके पछाडिको यो पानी परिसके पछाडिको मौसम अति दामी भयो। वा यताबाट त राम्रो देखिँदो रहेछ है त, छेकियो सबै।
यो त यस्तो यस्तो पार्ट होला कि सोचेको
यताबाट नि यस्तै भ्यू देखिने भए चाहिँ दामी हुन्थ्यो है।
म त आउँदैन। त्यो जङ्गल हो के हो त कि
360 हो कि क्या धेरै यस्तो छ है त। यो के भन्छ यो सिसा, आम्मा कस्तो धार परेर बसेको नि। वाउ, अरे यताबाट चाहिँ अलिक जङ्गल जङ्गल रहेछ क्या। जाउँ मास्तिर जाउँ। उहाँ मै कालो बादल, कालो बादलले ढाकेको मेरो नेपालमा। यस्तै के थियो, मैले लिरिक्स बिगारेको भने मलाई माफ गरिदिनु होला, तर म गीतको ठुलो सङ्गीतको फ्यान हो। यतै मात्र देखाउनु मन लाग्छ कि, यतै मात्र छ नै यस्तो नि त। वाउ, ओए धनै लडा। माथिबाटको भ्यू चाहिँ यस्तो रहेछ है, दामी छ। तर कस्तो लाग्यो, के छ बाबालाई होइन?
लभली डाँडा is to love,
साँच्चीकै हो, लभली डाँडाको नाम त्यसै लभली डाँडा राखेको होइन रहेछ,
जस्तो नाम त्यस्तो ठाउँ।
त्यस्तै ठाउँ सही हो। तर फोहोर चाहिँ नगर्नु, बस त्यति नै हो मेरो अनुरोध। Wow, just wow. ल अब चाहिँ हामी घरतिर निस्किँदैछौँ। अति दामी भयो, अति मजा आयो, अति नै दामी दामी है। अब पानी पनि पर्न लाग्यो, हल्का थकान पनि लागेको छ आज, सुतिन्छ। तर दामी छ क्या, अति दामी मजा आयो क्या। Look at this beauty. अब हामी घर जान्छौँ, त्यही नै हो। अब आजलाई चाहिँ यति नै। अब भोलि हाम्रो फेरि नेक्स्ट, भोलि त झन् अलि दामी हुनेवाला छ। त्यही नै हो, भोलिको हामी छुट्टै भ्लग बनाउँछौँ। See you guys.
यस आजको उता काठमाडौँदेखि आउँदा र अहिलेको एकदमै रमाइलो भयो। लभली डाँडामा आएर हामीले एकदम लभली केही दुई तिनवटा मिठो मिठो रिलहरू खिच्यौँ। ठिक छ, अब आजको दिन रमाइलो नै भयो, राम्रो नै भयो, राम्रोसँग आइयो। See you tomorrow at Pokhara University हाम्रो नेक्स्ट इभेन्टको लागि है त।
Hey, whatever the plan, I know I'm holding the best of me out of my hands. I know you always understand. Bring me into golden sunlight. If I'm going with you, I know we'll get to the other side. Sinking in, I know this feels right. Catching a breeze, love moving through me like